युवाले बगाएको रगतको चाहना पूरा गर्न संविधान मानिरहनु पर्ने? के को संविधान? भ्रष्टाचारीहरूको। असल र इमान्दार त मरे, बाँचे जति सबै ओली देउवा प्रचण्डको फोटो खिच्ने र यस्तै गाई काटेर खान पाउनुपर्छ भन्ने एनजिओको पछि लाग्नेहरू इत्यादिहरू फोटोहरू सहित नेताहरूको भ्रातृ सङ्गठनको नेता भएको भेटियो। रामचन्द्र पौडेलसँग शपथ ग्रहण गर्न लाग्यो। रामचन्द्र पौडेल त भ्रष्टाचारी हो नि, अदालतमा मुद्दा छ। अब त्यही भ्रष्टाचारीसँग गएर शपथ ग्रहण, शपथ ग्रहण पनि के को? गोपनीयताको। शपथ ग्रहण पारदर्शिताको हुनुपर्छ। युवाहरूको चाहना त्यो हो। ओली देउवाहरूले चाहिँ संविधानलाई खारेज गरेर अन्तरिम संविधान जारी गरेर काम गर्न मिल्ने, यत्रो युवाहरू मरेकोमा संविधानको रक्षा गर्नुपर्छ भनेर सल्लाह दिने ती अधिवक्ताहरू को हुन् जो युवाको रगतको पानी सरह बालुवामा हालेर धज्जी उडाए? मैले भनेको कुरा 100% सत्य हुन्छ, यो बाहेक कुनै उपाय छैन कि असफल हुन्छ। अन्तरिम शासन विधान जारी गरेर यसलाई निलम्बनमा राखिदिने संविधान, अनि मात्रै उहाँले 6 महिनामा काम गर्न सक्नुहुन्छ, नभए सक्दै सक्नुहुन्न। यसलाई भविष्यवाणी नै मान्नु। यसलाई युगान्तकारी परिवर्तनको विद्रोहको मान्यता नै दिइएन कि मान्यता दिएको भए संविधान निलम्बन गरिन्थ्यो।
युवाहरूको रगतमा होली खेलेर आफ्नो धुनो सुझाउने काम भयो त्यसो भए।
अब हुने चुनावै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि गराउनु पर्थ्यो।
हो।
यहाँनिर युवाहरूले थाहा पाएनन्, पूर्ण रूपमा धोकामा परिहाले। ऐतिहासिक अवस्थामा मिल्छ भने चाहिँ यस्तो ऐतिहासिक अवस्थामा संविधानलाई निलम्बन गर्न मिल्छ हो, यो ग्रहणम फेरि। यसरी युगान्तकारी परिवर्तनपछि आन्दोलनबाट स्थापित हुने सरकारले संविधान जुन भइरहेको हुन्छ त्यो व्यवधान हुन्छ अगाडि बढ्नका लागि, त्यसैले त्यसलाई मान्न हुन्न र जनताको आन्दोलनको भावनालाई संविधानभन्दा माथि छ युवाको रगत। जोसुकैले जसुकै भन्नु, संविधान केही पनि होइन युवाको रगतका अगाडि।
हजुर।
यो संविधान मानेपछि त संविधानले सरकारले गरेको काम विरुद्ध रिट हाल्न पाइन्छ नि। युवाको रगतलाई अवमूल्यन गर्ने ती अधिवक्ताहरू सल्लाहकारहरूले युवाहरूलाई षड्यन्त्र गरेर भड्कालामा हालिदिएर यो सरकारलाई पूर्ण शक्तिशाली नै बनाउन दिएन कि संविधानलाई जीवित राखेर।
कस्तो खालको संविधान नेपालको लागि आवश्यक हो?
भ्रष्टाचारीलाई ठहरै मृत्युदण्ड, देशभरिका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाउने। हर्क साम्पाङ जस्तो भएको भए कस्तो हुन्थ्यो होला देश? दलिएर आफै पनि काम गर्ने खालको हर्क साम्पाङ जस्तै मोडेलमा काम गर्ने मान्छे चाहिन्छ। एमालेका नेताका घरहरू एमालेकै युवा सङ्घका साथीहरूले फोडे। नेताहरूलाई पहिल्यैदेखि यी बुढाहरू मरे हुन्थ्यो, युवा पुस्ता आए हुन्थ्यो भन्ने थियो पहिलेदेखि। म युवाले चाहेको न्यायाधीशको पनि सम्पत्ति खोज भनेको हो नि त। यो संविधानलाई निलम्बन गरेर अन्तरिम शासन विधानमा 50वटा बुँदा बनाएर त्यो व्यवस्था गरिनेछ भनेको भयो नि। त्यस्तो अन्तरिम शासन विधान म हो भने 3 घन्टामा बनाइदिन्छु, सुशीला कार्कीज्यूले हो भने आधी घन्टामा बनाउन सक्नुहुन्छ।
हजुर।
उहाँले राइट टु रिजेक्ट प्रयोग गर्ने गरिकन गर्नुपर्छ। राजा भनेको नि कहीँ वितण्डा मच्चियो भनेर त्यहाँ मौका छोप्न जाने होइन कि नेताहरू जस्तो मौकाको फाइदा उठाउन अपर्च्युनिस्ट बनेर त्यहाँ हस्तक्षेप गरेर सत्ता हातमा लिँदैन। यो कसको के भन्ने होइन, 1997 पछाडि जन्मिएका सबैको हो। जति मान्छे अहिले यसको नेतृत्व गरिरहेका छन् तिनीहरू सबै यी यस्तै गाई काटेर खान पाउने एनजिओदेखि लिएर के के एनजिओहरूमा भएका ओली देउवा प्रचण्डहरूसँग फोटो खिच्दै हिँडेका, तिनका भ्रातृ सङ्गठनमा चुनाव लडेका देखिन्छन् फोटाहरू।
हो।
तर मरेका शहीदहरूको चाहिँ कहीँ पनि ओली देउवा प्रचण्डसँग फोटो खिचेको भेटिएन। ती मरेका जति सबै बाँचेका भए प्रदेश सरकार अहिले खालेज नभएको भए उनले फेरि जलाउने थिए। अर्को उपाय छ हो,
उपाय के छ? जसो प्रधानमन्त्री सुशीला कार्कीको लागि स्वागतजी, अब उहाँ खाल्टोमा पसिसक्नुभयो, उहाँ चुकिसक्नुभयो, उहाँ उम्कने अथवा निस्कने ठाउँ छ कि छैन? पुराना दलहरू फेरि आउने सम्भावना बढ्छ अथवा अरू के के हुन्छ?
चुनाव गर्ने प्रयोजनका लागि भनेर लेखेर दिएको छ।
हो।
यसलाई भन्छ प्रयोजनात्मक सरकार, प्रोभिजनल गभर्मेन्ट। त उहाँ त मान्नुहुन्छ, अब गर्नुहुन्न, गर्न पाइँदैन, नमानिकन गर्न थाल्नुभयो भने संविधानमा यो छ भनेर संविधान मान्नेले त यो पनि मान्नु पर्यो नि भन्दै आउँछ। त्यस कारण संविधान बिर्सेर गर्नुपर्ने कुरामा गर्नु भएन। त्यसलाई लोत बनाएर मरणासन्न हुने गरी कुट्छन्, तर साथीको नाम भन्दैन। नेता त दीपक मनाङ्गे जस्तो पो हुन्छ त। जेलबाट भाग्न पुरा खुला हुँदा पनि थितिलाई, नीतिलाई, कानुनलाई मान्ने,
भने तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, आइजिपी, सिडिओ कारबाहीमा पर्छन् कि पर्दैनन्?
झ्यामझ्याम गर्नुपर्छ सजाय इत्यादि।
अब आठ दलहरूको अडान नै संसद पुनर्स्थापना गर्ने भन्ने छ। उनीहरूले आठ दल मिलेर अब स्टेटमेन्ट नै जारी गरिसकेका छन्, धम्कीपूर्ण अभिव्यक्ति दिँदैछन्। सम्भावना कतिको छ संसद पुनर्स्थापनाको
संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा गएर लड्नुहोस्, लड्न पाइन्छ भनेर ओमप्रकाश अर्यालज्यूले, भीमार्जुन आचार्यज्यूले र सुशीला कार्कीज्यू स्वयंले भन्नुभएको हो।
भन्ने मूल प्रश्न छ कि स्वागतजी।
अब पहिला यत्रो समय मान्छे मार्ने, भ्रष्टाचार गर्ने, यिनीहरूको भ्रष्टाचारको कारणले चाहिँ आत्महत्या कैयौँ मान्छेले गरे गरिबीका कारण, तिनीहरूलाई सजाय भन्दा पहिला त्यहाँ चाउचाउ चोर्ने, एउटा कुनै के टेडी चोरेर जानेहरूलाई पो कारवाही गर्न सरकार पहिला उद्धत भएको छ।
समसामयिक राजनीतिक घटनाक्रममा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। कार्यक्रममा हार्दिक स्वागत छ स्वागतजी।
धेरै धेरै धन्यवाद, नमस्कार।
देशमा अलिकति फरक खालको अवस्था सिर्जना भयो। हुन त देशमा विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भएका छन्। कहिले राणा शासन फाल्नको लागि आन्दोलन, पञ्चायती व्यवस्था फाल्नको लागि आन्दोलन, फेरि राजसंस्था फाल्नको लागि आन्दोलन र पछिल्लो समयमा तपाईँले भन्दै आउनुभएको थियो देशमा अलि बढी भ्रष्टाचार बढिरहेको छ, कुशासन भएको छ, राजनीतिक नेतृत्वहरू सही भएका छैनन्, देशमा कुनै न कुनै खालको चाहिँ आन्दोलन हुनुपर्छ र तपाईँको त पछिल्लो समयमा त अब राजसंस्था आउनुपर्छ भन्ने बढी थियो। युवाहरूले गरेको आन्दोलन, त्यसपछि उत्पन्न परिस्थिति र पछिल्लो समयमा सरकारमा हामीले महिला प्रधानमन्त्री पाएका छौँ सुशीला कार्की, र उहाँले केही घोषणाहरू पनि गर्नुभएको छ। फागुन 21मा चुनाव हुँदैछ। यो विषम परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ? पहिलो प्रश्न यहीँबाट सुरु गरेँ।
सबैभन्दा पहिला अहिले युवा पुस्ताको जेनजी
हो
चाहिँ पिँढीको जुन रगत बग्यो, जुन परिवर्तनको आकाङ्क्षाका साथ बलिदानी भयो, सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर,
1997 पछि जन्मिएका 28 वर्षसम्म उमेर समूहका समूह जेनजी समूह, यो जेनजी समूह यो बिचमा त्यहाँ समाजले के भन्यो भने फलानाको नाति, फलानाको छोरो, फलानाको नातिनी जन्मियो, त्यो मान्छे जन्मियो भन्दैन थियो।
हजुर,
काङ्ग्रेस जन्मियो, एमाले जन्मियो, माओवादी जन्मियो, राप्रपा जन्मियो हुन्थ्यो। हामीले होइन म काङ्ग्रेस एमाले यो माओवादी कि यो इत्यादि केही पनि होइन भन्दा पनि यो त फलानाको नाति फलानाको छोरो, यो त काङ्ग्रेसै हो एमाले नै हो भनेर समाजले पहिले ठप्पा हानिदिन्थ्यो। त्यसो भएको हुनाले यो जेनजी पुस्ता जुन छ त्यसलाई समाजले नै काङ्ग्रेस एमाले माओवादी राप्रपा कुनै के के बनाइदिएको थियो, पहिल्यै काउन्ट गरेर बस्थ्यो हेर्नु। तर त्यो पुस्ता आफैले यी नेताहरूबाट उन्मुक्ति खोजिरहेको थियो। यसरी त्यो जेनजी समूहमा ठ्याक्कै त्यही समयदेखि नेपालमा दलहरूले नेपाललाई एकदमै रसातलमा पुर्याएको समय नै जेनजी पुस्ता जन्मिएपछि 1990मा राजाको अधिकारलाई कटौती गरेर अनि दलहरू आएका हुन्। 1990मा 2046 साल चैत्र 26 गते राति 11:23 जाँदाखेरि रेडियो नेपालको समाचार आएपछि अब हो त्यो समयमा आएका ती दलहरूबाट प्रताडित बनेको समूह हो जेनजी पुस्ता।
हो,
त्यहाँभित्र त्यसैले दलहरूका विरुद्धमा, दलहरूले गरेको विकृतिका विरुद्ध उनीहरूलाई राजाले कस्तो गरेको थियो भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायमा पुर्याएको, एउटा स्वाधीन राष्ट्रको रूपमा स्थापित गरेका, आफ्नो नेपालमा कर्मचारीलाई पनि इन्डियन पैसामा तलब खुवाउँथे, राजा महेन्द्रले नेपाली रकममा गर्न थालेको, यी सबै कुराहरू थाहा छैन।
हजुर,
ऊ वास्तवमा त्यो पुस्ताभित्र राजा हुनु ठिक छ भन्ने पनि थियो, माओवादी ठिक हुनुपर्छ भन्ने पनि थियो, काङ्ग्रेसभित्रको पनि थियो। त्यसैले कृष्णप्रसाद सिटौलाको घर नेवी सङ्घका साथीहरूले जलाए आयो।
हो,
एमालेकै नेताहरूलाई पहिल्यैदेखि यी बुढाहरू मरे हुन्थ्यो, युवा पुस्ता आए हुन्थ्यो भन्ने थियो पहिल्यैदेखि। म चाहिँ के भन्थेँ भने मरे हुन्थ्यो भनेर नसोचौँ, मृत्युदण्डको कानुन ल्याउँ भ्रष्टाचार गर्नेलाई भन्थेँ। सबै दलभित्र यो देउबा कति बसिरहेको भन्ने थियो, त्यसबाट उन्मुक्ति खोजेका थिए। हो, त्यो उन्मुक्ति खोज्ने पुस्ता जुन हो त्यो पुस्तामा सबै थिए। यहाँ हामीले को राज संस्थावादी, को माओवादी, कोही एमालेवादी, कोही अर्को कुनै केही मधेसवादी होइन, सबैको पीडा एउटै छ।
हजुर,
46 सालपछिका दलहरूले मुलुक लुटेको, रसातलमा पुर्याएको। अब यो बिचमा ज्ञान मात्रै होइन, ज्ञान के छ पनि युवा पुस्ताले हेऱ्यो। त्यसैले देउबा त्यो उमेरको देखि लिएर सबभन्दा यङ भनेर मिडियाहरूले पनि युवा नेता भन्ने गरेको गगन थापालाई पनि छोडेनन्।
हो,
किन छोडेनन् भन्दा गगन थापालाई छोड्नु पर्थ्यो होला नि त, देउबा मात्रै
दोस्रो पुस्ताका नेताहरू।
किन छोडेनन् भन्दा यिनीहरूको पनि त्यो ज्यान चाहिँ युवा भए पनि यहाँ चाहिँ त्यही बुढो भरिएको थियो। यसैले युवा पुस्ताले सन्देश पनि के दियो भने तिमी ज्यान नहेर है, परिवर्तनको चाहना हो। यो कारणले भएको यो बलिदानीमा अहिले केही यो रगतलाई बालुवामा पानी हाले जस्तो हालिदिए केही सल्लाह दिनेहरूले।
हजुर, के भयो भन्नुहोस् त? बालुवामा पानी हाले त तपाईँ जो भन्दै हुनुहुन्छ, यत्रो आन्दोलन भयो, यत्रो विध्वंस भयो, सरकारी संरचनाहरू ध्वस्त भएका छन्, युवाहरू, जेनजी युवाहरूको यो आन्दोलन कसरी बालुवामा पानी हाले जसरी भयो, जस्तो भयो?
युवाहरूले भ्रष्टाचार गर्नेहरूलाई तुरुन्तको सर्वशक्तिशाली आयोग गठन गरेर च्याप च्याप समारोह अनुसन्धान सुरु गर्ने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न थाल्ने, गर्न लगाउने, पहिला तिमी देऊ तिम्रो स्रोत भनेर सरकारले नै एक्सन लिएर गर्ने चाहना थियो, तर हुन दिएनन् सल्लाहकारहरूले। किनभने त्यहाँ अधिवक्ता ओमप्रकाश अर्यालज्यू, भीमार्जुन आचार्यज्यू लगायत उहाँहरूले के
सल्लाहकारको को हो? यो ओमप्रकाश अर्यालको डिजाइनमा भइरहेको छ यो सब।
भन्न दिनु ल, त्यो उहाँहरूले गर्न दिनु भएन। किन गर्न दिनु भएन भने यही संविधान चाहिन्छ भन्न लाउनु भयो, यो संविधान चाहिन्छ भनुन्जेल एकजना न्यायाधीशलाई पनि, युवाले चाहेको न्यायाधीशको पनि सम्पत्ति खोज भनेको हो नि त, हो कि होइन? हो। एकजना न्यायाधीशलाई पनि यो संविधान बाँचुन्जेल, अहिलेको संविधान मानुन्जेल न्याय परिषद बाहेक कसैले पनि यसमा मुद्दा चलाउन सक्दैन। सुशीला कार्कीजीले पनि सक्नुहुन्न। एउटा। दोस्रो, सङ्घका सांसद मात्रै होइन, प्रदेशका सांसद र पालिकाहरूका वडाध्यक्ष समेत जो आफै चेकमा साइन गर्ने, आफै एक्साभेटर चलाउने, आफै कम्पनी ठेकापट्टाको राख्ने, आफै जनप्रतिनिधि हुने, आफै परियोजना बनाउने, आफै पास गर्ने, यस्ता वडाध्यक्षदेखिका भ्रष्टाचारीहरू सबलाई समातेर लिएर आउनका लागि र प्रदेश सरकारलाई पनि भङ्ग गरेर प्रदेशका सांसदहरू, प्रदेश संसद पनि भङ्ग गरेर प्रदेशका सांसदहरूलाई पनि अहिले यो हरेक दिनको तलब किन खुवाइरहने अहिलेको जरुरी छैन, यो पनि रोक्नुपर्छ भन्ने युवा पुस्ताको भनाइ थियो। त्यो खारेज नगरेर युवा पुस्ताको भावनामा त्यो रगतलाई पानी जस्तो बालुवामा हालियो। दुईवटा कुरा बताएँ।
हजुर।
अर्को कुरा, यो संविधान मान्छु भन्न लाउनुभयो, यो संविधान मानुन्जेल अहिलेको सरकार, सुशीलाको हाम्रो चाहिँ कार्कीज्यूको सरकारले कुनै पनि काम प्रगतिशील काम गर्नुभयो भने यो ओली देउवा प्रचण्डहरू लगायतलाई टाउको उठाउन छुट दिनुभयो।
हजुर।
त्यो कसरी भने यसका विरुद्ध गतिविधि गर्न, अदालतमा रिट हाल्न भएन भनेर हरेक, किनभने यो संविधान मानेपछि त संविधानले सरकारले गरेको काम विरुद्ध रिट हाल्न पाइन्छ नि त, संविधानले दिएको हाल्न पाउनु परेन, हाल्न पाउनु पर्यो होला, हो त्यो छुट दिनुभयो।
हो।
तर तपाईँले संविधानलाई निलम्बन गरेको भए बन्दी प्रत्यक्षीकरणको रिट बाहेक अरू कुनै पनि रिट अदालत जाँदैन थियो। सरकारले गरेको कामलाई रोकावट हुँदैन थियो। 6 महिना दिएको छ, 6 महिनामा के काम हुन्छ यार, पटक पटक रोक्न थाल्यो भने। यसरी उहाँहरूलाई धोका दिए र अहिलेसम्म यी बुढाहरू अरूले गरेको यस्तो युगान्तकारी परिवर्तन होइन, यो युगै परिवर्तन गर्ने यस्तोमा चाहिँ भइरहेको संविधान मानिँदैन।
हजुर।
संविधानभन्दा माथि छ युवाको रगत, संविधानभन्दा माथि छ युवाको रगतको चाहना। अहिलेसम्म अरू नेताहरूले गरेको आन्दोलनमा चाहिँ संविधानलाई निलम्बन गरेर, खारेजै गरेर, अन्तरिम संविधान घोषणा गरेर, तपाईँको चाहिँ अन्तरिम शासन विधान जारी गरेर सरकारलाई शक्तिशाली बनाएर त्यो सरकारले गरेको काम खुरुखुरु गर्न पाउने व्यवस्था गरेका थिए। 47 सालमा त्यही गरेका थिए, अन्तरिम संविधान ल्याएर 8 सालमा अन्तरिम शासन विधान गरेका थिए। तर अहिले युवाहरूले गरेकोलाई चाहिँ यिनीहरूले संविधानभन्दा माथि युवाको रगतको चाहना र त्यसको मूल्य बढी हुन्छ, जोसुकैले जसुकै भन्नु, संविधान केही पनि होइन युवाको रगतका अगाडि।
हजुर।
त्यसैले यो संविधानलाई निलम्बन गरेर यो सरकारले न्यायाधीशलाई पनि कठघरामा ल्याउन सक्ने गरिकनको अधिकारसहित सम्पत्ति छानबिन सबैको गर्नुपर्थ्यो, मेरो गर्नुपर्छ, सबको गर्नुपर्छ। मेरो डेरामा आएर सबै हेरुन्, कागजपत्र हेरुन्, त्यस्तै न्यायाधीशको पनि अरूको पनि कर्मचारीको पनि हेर्न पाउने यसले हुँदैन। अब अर्को भनौँ, युवाको चाहना प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख छान्नलाई भोट हाल्ने हो।
हो।
अब आउने चुनाव छ नि, आउने चुनावमा युवाले प्रत्यक्ष कार्यकारी आफ्नो चाहिँ सरकार प्रमुख छान्न नपाउने कन्फर्म भयो। यो संविधानलाई निलम्बन गरेर अन्तरिम शासन विधानमा 50वटा बुँदा बनाएर त्यो व्यवस्था गरिनेछ भनेको भयो नि। त्यस्तो अन्तरिम शासन विधान म हो भने 3 घन्टामा बनाइदिन्छु, सुशीला कार्कीज्यूले हो भने आधी घन्टामा बनाउन सक्नुहुन्छ, आधी घन्टामा बनाउन सक्नुहुन्छ सुशीला कार्कीज्यूले।
हजुर।
म त अधिवक्ता मात्रै हो, उहाँ त प्रधान न्यायाधीश भइसकेको, म 3 घन्टामा सक्छु, उहाँ आधी घन्टामा सक्नुहुन्छ।
हो।
यति गरेर गरेको भए के युवाले गरेको रगत चाहिँ तपाईँको बगाएको रगतको चाहिँ मूल्य छैन? 19 जना मात्रै तपाईँको मर्दाखेरि पनि यिनीहरूले त अन्तरिम संविधान भनेर संविधान निलम्बन गरेका थिए त, रगतको मूल्य भनेर। संविधानभन्दा माथि हुन्छ भन्ने कुरो विश्वका सबै विश्वविद्यालयमा पढाइ हुन्छ। जो युवाको रगतलाई अवमूल्यन गर्ने ती अधिवक्ताहरू, सल्लाहकारहरूले युवाहरूलाई षड्यन्त्र गरेर भड्कालामा हालिदिएर होइन संविधान बचाउनुपर्छ भने बच्छ त, निलम्बन गर्दा मारेको हुँदैन।
हजुर।
अन्तरिम शासन विधानले लिएको उद्देश्य पुरा भएपछि निलम्बन भएको संविधानमा फेरि परिमार्जन इत्यादि गर्न सकिन्छ। अब हुने चुनावमा अहिले भएकै संविधानमा जनताले डाइरेक्ट छान्न पाइँदैन लेखेको छ नि त अहिलेको संविधान।
हो।
जनताले डाइरेक्ट नछान्ने गरी अब चुनाव हुन्छ, अनि चुनावबाट जो आउँछन् उनीहरूले बनाउँछन्, त्यहाँ को आउँछ आउँछ नि। यसैले पुरापुर षड्यन्त्र अहिले जेनजी युवाको भावनाको विरुद्धमा त्यहाँ गएर सल्लाह दिने अधिवक्ताहरूले सल्लाह दिए। रामचन्द्र पौडेलको पार्टी त रामचन्द्र पौडेलसँग शपथ ग्रहण गर्न लाग्यो। रामचन्द्र पौडेल त भ्रष्टाचारी हो नि, अदालतमा मुद्दा छ।
हजुर।
अधिवक्ता राधिका चम्लागाई र मैले हालेका छौँ। उहाँले राज्य कोषबाट लुटेर स्वास्थ्य उपचारको खर्च लिनुभएको छ, म्याद बुझेर जवाफ दिनुभएको छैन, अदालतको अपहेलना गर्नुभएको छ। 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले स्वास्थ्य उपचारको खर्च लिए लुटेर। त्यो बिचमा 9834 जना मान्छे सिटामोल खान नपाएर झाडा पखाला समेतबाट मरे।
हजुर।
अब त्यही भ्रष्टाचारीसँग गएर शपथ ग्रहण, शपथ ग्रहण पनि के को? गोपनीयताको।
हो।
शपथ ग्रहण पारदर्शिताको हुनुपर्छ। युवाहरूको चाहना त्यो हो, सब कुरा पारदर्शी गर्छु भनेर पद तथा गोपनीयताको शपथ ग्रहण भनेर समाचार आइरहेको थियो।
हो।
जिम्मेवारी तथा पारदर्शिताको शपथ ग्रहण हुन्छ युवाहरूको। हाम्रो शास्त्रले त्यही भन्छ, मत्री गुप्त परिभाषणे भन्छ। हेर्नु, यो भएको हुनाले पुरापुर युवाको रगतलाई बालुवामा पानी हाले जस्तो गरिदिए। युवाहरूले मृत्युदण्ड चाहेका थिए भ्रष्टाचारीहरूलाई, कानुन बनाएर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई।
हो।
म मृत्युदण्डको पक्षमा छु, उनीहरूलाई सल्लाह दिने कोही छ मृत्युदण्डको पक्षमा? बरु गाई मारेर खान पाउनुपर्छ भनेर रिट हाल्नेहरू छन्।
सुभाषजी, त्यसो भए युवाहरूको रगतमा अवमूल्यन भयो, युवाहरूको रगतमा होली खेलेर आफ्नो धुनो सुझाउने काम भयो त्यसो भए।
अहिले मैले जति कुराहरू भने के यो कुराहरू संविधान यसलाई कायमै राखेर पुरा हुने रहेछ त? हुने रहेछ? ल मलाई त्यहाँ जाने कानुनविदले बताइदियोस् जसले उहाँहरूलाई सल्लाह दिनुभयो। सुशीला कार्कीजीले बताइदिनुहोस्, आदरणीय सम्माननीय हाम्रो प्रधानमन्त्रीज्यूले बताइदिनुहोस्, के तपाईँले आउने चुनाव मैले 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतमा रिट हालेर युवाको चाहना, जेनजीको चाहना, राइट टु रिजेक्ट, उम्मेदवार गलत भयो भने उम्मेदवारलाई बहिष्कार गरेर भोट हाल्न पाउने। अहिलेसम्म हामीले यस भोट मात्रै हाल्यौँ, यसमानलाई चम्चे भन्छ नेपालीमा। हामी यसमानहरू मात्रै थियौँ, यस मात्रै भोट हाल्थ्यौँ, नो भनेर रिजेक्ट गरेर भोट हाल्न पाउँदैन थियो। त्यो रिजेक्ट गरेर भोट हाल्न पाउने युवाको चाहनालाई मैले 13 वर्ष अगाडि नै हाम्रो आदरणीय प्रातस्मरणीय स्वर्गीय अधिवक्ता भाइराजा राईज्यू, विकास लगाई खड्काज्यू समेत म आफैले ड्राफ्ट गरेको मुद्दा थियो।
हजुर।
उहाँहरू एकजना कता हुनुहुन्छ थाहा छैन, एकजना भित्र जानुभयो। त्यो कारण नगरेकोमा मैले अहिले पनि अदालतको अपहेलना हालिरहेको छु उहाँहरूलाई, सरकारले कानुन नबनाएकोमा। अहिले अब सुशीला कार्कीज्यूले, कल्याण श्रेष्ठज्यूले फैसला गर्नुभएको है, मैले त्यो राइट टु रिकलको, राइट टु रिजेक्टको मुद्दा लिएर जाँदा यही चुनावमा उहाँले राइट टु रिजेक्ट प्रयोग गर्ने गरिकन गर्नुपर्छ, त्यो चाहिँ गर्न सक्नुहुन्छ यो संविधान भए पनि, कानुन नबने पनि, किनकि अदालतको आदेश छ।
हजुर।
अब यही चुनावमा मलाई दुई तिनवटा कुरा देखाइदिनु, प्रदेश सभा भङ्ग नगर्ने, यो संविधान जारी राख्दाखेरि उहाँले न्यायाधीशलाई छानबिनमा ल्याउन सक्नुहुन्न, यो संविधान जारी राख्दाखेरि उहाँले गरेका विषयमा अदालतमा अरू दलहरूले मुद्दा हाल्न गयो भने मुद्दा नहाल भन्न पाउनुहुन्न, किनभने संविधान मान्छु भन्नुभएको छ।
हजुर। हो।
म संविधान निलम्बन गरेर मात्रै सरकारलाई फुल फ्लेज काम गर्न दिनुपर्छ, 6 महिना क्वेसन नगरिकन त्यो वातावरण बनाउनुपर्छ भन्ने मान्छे अब अल्मल्याउँछ।
हजुर।
हेर्नुहोस् है, संविधान किन राख्नुपर्छ भन्नु त। अब यी
सुभाषजी, एउटा प्रश्न के मेरो के छ भने प्रश्न, तपाईँले 3 घन्टामा बुझ्ने कुरा सुशीला कार्कीले आधा घन्टामा बुझ्नुहुन्छ यहाँ जो भन्दै हुनुहुन्छ, त्यस्तो पूर्व प्रधान न्यायाधीश हालको प्रधानमन्त्री सुशीला कार्कीले यस्तो जिम्मेवारी लिन किन तयार हुनुभयो?
हो
उहाँले भन्नुभएको थियो हातखुट्टा बाँधेको यो कुरा मलाई चाहिँदैन भनेर बोल्ड डिसिजन गर्ने सुशीला कार्की यत्रो संविधानलाई मानेर अगाडि बढ्न उहाँ किन तयार हुनुभयो त्यसो भए?
मुख्य हो, सिधा सिधा उहाँले नै भन्नुभएको थियो नि, यो संविधान निलम्बनमा राखेर अन्तरिम शासन विधान जारी नगरिकन उहाँले काम गर्न नै सक्नुहुन्न। भोलि पनि हातखुट्टा बाँधियो भन्नुहुन्छ। मैले संविधानलाई अरू अरू ओली देउवाहरूले चाहिँ देश लुट्नलाई नमान्दा हुने, युवाले बगाएको रगतको चाहना पुरा गर्न संविधान मानिरहनु पर्ने, के को संविधान?
हजुर,
भ्रष्टाचारीहरूको। अन्तरिम शासन विधान पनि संविधानै हो, त्यो 50 मुद्दामा आधी घन्टामा उहाँले तयार गर्न सक्नुहुन्छ भने तपाईँले, होइन र? ओली देउवाहरूले चाहिँ संविधानलाई खारेज गरेर अन्तरिम संविधान जारी गरेर काम गर्न मिल्ने, 47मा पनि त्यो माघ 19 पछिकोमा पनि अहिलेसम्म 71 जना भइसक्यो होइन शहादत प्राप्त गर्नुभएको, त्यहाँ त 19 जना, 72 जना। अब 19 जना हुँदाखेरि उनीहरूले संविधानै तपाईँको चाहिँ मैले त खारेज पनि भनेको छैन, निलम्बन
संविधानै निलम्बन गर्नुपर्छ।
गरेर अन्तरिम शासन विधानले गर्नुपर्छ। अनि यी ओली देउवा प्रचण्डले चाहिँ जुनसुकै बेला संविधान खारेज गरे हुने, यत्रो युवाहरू मरेकोमा संविधानको रक्षा गर्नुपर्छ भनेर सल्लाह दिने ती अधिवक्ताहरू को हुन् जो युवाको रगतको पानी सरह बालुवामा हालेर धज्जी उडाए?
त्यसो भए प्रधानमन्त्री सुशीला कार्कीलाई बलिको बोको बनाउँदैछन् हो सल्लाहकारहरूले, अधिवक्ताहरूले, जो जो को को घुसपेट गर्दैछन् यसमा भन्नुहोस् न स्वागतजी, आज स्पष्ट तपाईँलाई थाहा छ, भन्नुहोस् आज।
घुसपैठ केपी ओलीज्यूलाई थाहा छ। यसमा घुसपैठ भयो भनेर सबभन्दा पहिला बोल्ने मान्छे को हो? केपी ओलीज्यू हो नि।
हो हो
सबभन्दा पहिला भनेकै घुसपैठ भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। अब घुसपैठ भयो कि भएन कसलाई थाहा हुन्छ? आयोजकलाई थाहा हुन्छ। त्यो केपी ओलीको आयोजना थियो थिएन। अब उसलाई थाहा छैन भने कसलाई थाहा हुन्छ? घुसपैठ गर्ने गराउनेलाई थाहा हुन्छ। हो, केपी ओली आयोजक होइन, तर घुसपैठ भयो उहाँले पहिला भन्नुभयो भने घुसपैठ गर्नेवाला उहाँ हो।
हो
फेरि उहाँ चाहिँ सिधा सिधा मान्छे मारेर आऊ भनेर निर्देशन दिने मान्छे हो।
हो
मैले यहाँकै च्यानलहरूमा देखेको छु, बाघले झम्टिए जस्तो झम्टिएर युवा साथी हो, मान्छे मारेर आऊ भनेर उहाँले भन्नुभएको भिडियो छ।
हो हो चैत्र 15 को घटनाभन्दा अगाडि।
हो, त्यो अहिलेसम्मका लागि उहाँले दिएको निर्देशन। घुसपैठ उहाँले त्यहाँ पनि गराएर यहाँ पनि गराउन सफल भएर यत्तिकै टालटुल पार्छु कि भन्ने थियो, त्यो सम्भव भएन। अब हेर्नुहोस्, त्यति मात्रै होइन, जस्तो रासपाका चाहिँ जिम्मेवार मान्छेहरू घुसपैठ गरेको मात्रै होइन कि उहाँहरूले आगो लाउँदै गरेको होइन, तोडफोड गर्दै गरेको भिडियोहरू सार्वजनिक भएपछि अहिले धमाधम राजीनामा दिन थाल्नु भएको छ।
हो
कृष्ण सिटौलाको घर नेवी सङ्घका साथीहरूले गएर फोडे,
हजुर
एमालेका नेताका घरहरू एमालेकै युवा सङ्घका साथीहरूले फोडे। तपाईँले देख्नुभयो होला हातमा एमालेको चुनाव चिन्हको ट्याटु भएको मान्छेले पेट्रोल बममा आगो लाउने उ गर्दै गरेको।
हो हो हो
यो के हो भन्दा अहिलेको संविधानमा जो उहाँहरूले बचाउनु भयो, यी अधिवक्ताहरूले सल्लाह दिएर बिचरा युवाहरूलाई भड्कालोमा हालिदिनु भयो, यो संविधानमा 50 चोटि पनि नमरुन्जेल प्रधानमन्त्री भइरहन पाइन्छ भनेर लेखेको छ, दुईचोटि मात्रै हुन पाइन्छ लेखा छैन। अब संविधानमा यसरी जतिचोटि पनि हुन पाइन्छ भनेर लेखेको संविधान पहिला संशोधन गरेर अनि चुनाव गर्ने हो र चुनाव पछाडि जुन आउँछ त्यो आउने समूहले संविधान बनाउने सहमति उहाँहरूले गर्नुभयो। तर यो अब हुने चुनावै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि गराउनु पर्थ्यो।
हो
यहाँनिर युवाहरूले थाहा पाएनन्, पूर्ण रूपमा धोकामा परिहाले। अब हामीलाई चाहिँ के भने बुढाबुढी भइसकेका मर्न लागेका मान्छेहरूलाई चाहिँ गइहालौँ न एकचोटि भन्ने भएर हतार भयो होला।
हजुर।
हामीलाई कुनै पनि कुरा यो आश इत्यादि छैन। अहिले अब
सुशीला कार्की बुझेर जानुभयो, अबुझ बनेर जानुभयो, अथवा उहाँ बलिको बोको बन्नुभयो, के हुनुभएको स्वागतजी, यो प्रश्न भनिदिनुहोस् न हामीलाई।
गलत मान्छेहरूको बिचमा पर्नुभयो, गलत मान्छेहरूको सल्लाहमा आश्वस्त हुनुभयो, जबकि योभन्दा पहिला नै सुशीला कार्कीज्यूले आफै सही गरेर दिनुभएको छ, म जस्तो मान्छे प्रधानमन्त्री बन्न मिल्दैन, संविधानभन्दा बाहिरको, सांसदले मात्रै मिल्छ। तर मेरो चाहना सांसदले मात्रै होइन, सांसद त कोही हुनु हुँदैन, बाहिरबाट हुनुपर्छ, युवाको चाहना संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री हुनुपर्छ भन्ने मात्रै हुने लेखा छ। सुशीला कार्कीज्यूले नै योभन्दा पहिला यसरी संसद विघटन गरेकोलाई उहाँले संसद विघटन बदर भनेर लेखिदिनु भएको छ नि त। यसको भनाइ के हो भने संविधान युगान्तकारी परिवर्तन भएपछि युवाको रगतभन्दा माथि हुँदैन, बाहिरबाटै यो संविधान निलम्बन गर्नुपर्छ अनि मात्रै सरकारले काम गर्न सक्छ। किन नबुझ्या यो कुरो? तर उहाँ अब दबावमा पर्नुभयो होला, समस्याहरू धेरै आयो होलान्। त्यति हुँदा पनि उहाँले प्रष्ट चाहिँ भनिदिनु पर्थ्यो, प्रष्ट मान्छेहरूलाई आफ्नो प्रवक्ता बनाउनु पर्थ्यो।
हजुर।
सिधा कुरा छ है मेरो,
सुशीला कार्की आफैमा त प्रष्ट मान्छे, हकी मान्छेको रूपमा चिन्नुहुन्छ, उहाँले किन भन्न सकिरहनु भएको छैन?
मैले त्यही भने दबावमा प्रभावमा उहाँ पर्नुभयो होला भन्ने मलाई लाग्छ। उहाँलाई भलिभाँति थाहा छ मैले भ्रष्टाचारको मुद्दामा न्यायाधीशहरूलाई पनि तान्न सक्दिनँ भन्ने उहाँलाई थाहा छ, किनकि बाधक चाहिँ यो संविधान हो, संविधानमा त्यस्तो गर्न मिल्दैन भनेको छ।
हजुर।
संविधान जीवित राख्नुभयो। नागरिक अधिकार सहितको सर्वशक्तिशाली नागरिक सरकार भनेको संविधानलाई केही समय थाती राखेर अन्तरिम शासन विधानबाट व्यवस्थित हुने, जनताको भावना अनुसार चल्ने। अब यसमा संविधान किन मानिँदैन हेर्नुहोस् है, यदि ती अधिवक्ताहरू जसले यो गलत सल्लाह दिए उनीहरूले पढ्न बिर्सेका हुन् भने, कहीँ कतै चिट चोरेर पास भएका हुन् भने मात्रै थाहा हुँदैन। त्यो के हो भने संसारभरिकै विश्वविद्यालयमा यसरी युगान्तकारी परिवर्तनपछि आन्दोलनबाट स्थापित हुने सरकारले संविधान जुन भइरहेको हुन्छ त्यो व्यवधान हुन्छ अगाडि बढ्नका लागि, त्यसैले त्यसलाई मान्न हुन्न र जनताको आन्दोलनको भावनालाई, बगेको रगतको आकाङ्क्षालाई मान्नुपर्छ भन्ने एउटा सिद्धान्त संसारभरिको कानुनको विश्वविद्यालयमा पढाइ हुन्छ।
हजुर।
त्यो सिद्धान्तलाई ग्रन्डम थियोरी भन्छ। त्यो ग्रन्डम थियोरी अनुसार आन्दोलनबाट अभिव्यक्त भावना संविधानसँग मिल्छ कि मिल्दैन भनेर परीक्षण गर्न मिल्दैन।
हजुर।
यसको एक्सपेरिमेन्ट हुने, यसको टेस्ट हुने त्यस्तो सम्भावना हुँदैन। टेस्टै नगरिकन जनताको भावना, रगतको आकाङ्क्षा संविधानभन्दा माथि हुन्छ भनेर हो। यो कुरा अरू नेताहरूले गरेको आन्दोलनमा चाहिँ लागू गरे, यी युवाहरूले गरेकोमा चाहिँ लागू हुन दिएनन्। कसले दिएनन् भन्दा यिनै वकिलहरूले गलत सल्लाह दिएर यी जेनजी युवालाई भड्कालामा जाकिदिए र भएन।
जो मन्त्रीको लाइनमा छन् उनीहरूले हो, गृहमन्त्री मन्त्रीको लाइनमा जो छन् उनीहरूको कारण सुशीला कार्की बलिको बोको बन्नुभएको हो।
लाइनमा त को को हुनुहुन्छ मलाई थाहा छैन, भने नाम छ भने सुनौ।
लाइनमा हुनुहुन्छ बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल, कुलमान घिसिङ, रमेश खरेल लगायतको नाम आइरहेको छ, सुदन गुरुङको पनि नाम आइरहेको छ।
अब एकछिन, अब ओमप्रकाश अर्यालज्यूले चाहिँ नेपालमा गाई काटेर खान पाउनै पर्छ भन्ने आन्दोलन चलाइरहनु भएको छ, अभियान चलाइरहनु भएको छ।
हो।
यो सम्मानित सर्वोच्च अदालतको नजिर, यो मैले छापेको नि, सर्वोच्च अदालतले छापेको नि। जेनजीले यत्रो रगत बगाएर ल्याएको परिवर्तनका विरुद्ध यी दलहरूले टाउको उठाउन संविधान देखाएर भनेर संविधान जीवितै राख्न चाहेको थियो। युवाहरूले यो संविधान देखाउने न्युमा संविधानको रक्षा गर्ने नाममा भ्रष्टाचारीको रक्षा चाहेका होइनन्, भ्रष्टाचारीको विरुद्धमा युवाहरू उभिएका हुन्। त्यसो भएको हुनाले उहाँहरूले जे गर्नुभयो त्यो युवाको चाहना होइन। युवाको चाहना सही जेनजी म हो,
हजुर।
किनभने मैले युवाको त्यो बगेको रगत यो संविधानभन्दा माथि छ भन्दैछु। उहाँहरूले त्यही पहिलाकै भ्रष्टाचारीहरूलाई जोगाउने संविधानै ठुलो हो भन्नुभएको छ। ओमप्रकाश अर्यालज्यूहरूले
हो।
त्यो भन्नुभएको छ। मैले होइन, युवाको रगत माथि हो, संविधानभन्दा माथि हो युवाको रगत। उहाँहरूले चाहिँ 17,000 मान्छे मारेको अहिलेसम्म केही नहुने, अहिले यो आन्दोलनमा साँच्चै लागेका साथीहरूलाई मुद्दा चलाउने काम भइरहेछ। अब हेर्नुहोस्, निमुखा, कमजोर इत्यादिलाई मुद्दा चलाउँछन्।
हजुर।
जेनजीले त्यहाँ चोर्दै हिँडेका मान्छेलाई आफै थप्पड लगाएको भिडियोहरू छ त, असली जेनजी त्यो।
हो।
अब जति मान्छे अहिले यसको नेतृत्व गरिरहेका छन् तिनीहरू सबै यी यस्तै गाई काटेर खान पाउने एनजिओदेखि लिएर के के एनजिओहरूमा भएका, ओली देउवा प्रचण्डहरूसँग फोटो खिच्दै हिँडेका, तिनका भ्रातृ सङ्गठनमा चुनाव लडेका देखिन्छन् फोटाहरू।
हो।
तर मरेका शहीदहरूको चाहिँ कहीँ पनि ओली देउवा प्रचण्डसँग फोटो खिचेको भेटिएन।
असल र इमान्दार त मरे, बाँचे जति सबै ओली देउवा प्रचण्डको फोटो खिच्ने र यस्तै गाई काटेर खान पाउनुपर्छ भन्ने एनजिओको पछि लाग्नेहरू इत्यादिहरू फोटोहरू सहित नेताहरूको भ्रातृ सङ्गठनको नेता भएको भेटियो। यो किन यस्तो हुन्छ?
हो।
मरेकाहरूको काहीँ पनि नेतासँग कुनै साँठगाँठ एनजिओ आइएनजिओसँग नहुने, अनि सेन्ट लगाएर जाने, यताउता पछाडि पछाडि बस्नेहरू होइन, तिनीहरू सबै बाँच्ने। अहिले मर्न नसकेर हस्पिटलमा छटपटाउँदै बाँचेकाहरूले के भने प्रधानमन्त्री जाँदा हाम्रो माग प्रदेश सरकार खारेज गर्ने हो, खारेज गर्नुहोस् भने।
हो। हो। हो।
ती मरेका जति सबै बाँचेका भए प्रदेश सरकार अहिले खारेज नभएको भए उनले फेरि जलाउने थिए। हेर्नुहोस्, अब मरेका परिवारका लगभग 51% साथीहरूको हामीसँग छलफल गऱ्यौँ, हामीले बसेर कुराकानी गऱ्यौँ।
हजुर।
उहाँहरूका लागि अब अरू के गर्न सकिन्छ त्यो मागलाई संस्थागत गर्नका लागि उहाँहरूले प्रश्न भन्नुभएको छ। त्यहाँ मरेकाहरू मध्ये अधिकांश योभन्दा अगाडिको यो व्यवस्था विरुद्धको आन्दोलनमा लाग्नेहरू हुनुहुन्थ्यो। परिवारका सदस्यले भनेका छन्, उहाँहरूको यहाँ हेर्नुहोस्, डकुमेन्ट हेर्नुहोस्, यी स्ट्याटसहरू हेर्नुहोस्, व्यवस्था विरुद्ध लडेका साथीहरू हुन्छ, यो संविधान अन्त्य गर्न चाहनेहरू हुनुहुन्छ, अनि बाँचेकाले जे पनि गर्दै उफ्रिने त्यस्तो हुन्छ होला र?
हजुर।
हुँदा हुँदा कहाँसम्म? यसैले जेनजीको मूल धारणा भनेको यो संविधानलाई अन्त्य गरेर सबैलाई मुद्दा चलाउने हो, यो सरकारलाई सफल बनाउने हो। यो सरकारलाई सफल हुन नदिन उहाँहरूकै सल्लाहकारले भड्खालो तयार गरेर त्यहाँभित्र जाकिदिनु भयो। किनकि यो संविधान जीवित रहन्जेलसम्म यो सरकारले कुनै पनि काम गर्यो भने रोक्न पाइन्छ भनेर संविधानमा लेखाएको छ, सरकार विरुद्ध मुद्दा हाल्न पाइन्छ लेखाएको छ, होइन र? विरोध प्रदर्शन गर्न पाउने, केही समय विरोधै गर्न दिनु हुँदैन, टाउको उठाउन दिनुहुन्न भन्दैछु म। टाउको उठाउन नदिकन 6 महिनामा काम गर्ने, संविधान अन्त्य गरेर अब ल जे भयो भइहाल्यो, संविधान भएन, अर्को उपाय के छ त?
हजुर।
अर्को उपाय छ, हो,
उपाय के छ? जसो प्रधानमन्त्री सुशीला कार्कीको लागि स्वागतजी, अब उहाँ खाल्टोमा पसिसक्नुभयो, उहाँ चुकिसक्नुभयो, उहाँ उम्कने अथवा निस्कने ठाउँ छ कि छैन अब?
एउटा छ, एउटै छ, यसको पनि मान्छेले विरोध गर्छ। तर मैले भनेको कुरा 100% सत्य हुन्छ, यो बाहेक कुनै उपाय छैन कि असफल हुन्छ। पहिलो, अहिले पनि अन्तरिम शासन विधान जारी गरेर यसलाई निलम्बनमा राखिदिने संविधान, अनि मात्रै उहाँले 6 महिनामा काम गर्न सक्नुहुन्छ, नभए सक्दै सक्नुहुन्न, यसलाई भविष्यवाणी नै मान्नुहोस्। अब यदि यो सकिएन अन्तरिम शासन विधान तयार गर्न, अर्को उपाय छ सङ्कटकाल घोषणा गरेर
हजुर।
कसैले पनि यो सरकारका विरुद्ध कुनै पनि काम गर्दाखेरि विभिन्न ठाउँमा गएर प्रदर्शन गर्ने, व्यवधान खडा गर्ने, अहिले टाउको जोरमराउन थालिसके, अदालतमा गएर चाहिँ आदेश ल्याएर रोकिदिने।
हो। हो।
किनकि सम्माननीय सुशीला कार्कीज्यूले नै पहिल्यै भन्नुभएको छ, अहिले म जसरी भएँ त्यसरी हुन मिल्दैन भन्नुभएको छ, अहिले जसरी विघटन गरिएको छ त्यसरी विघटन गर्न मिल्दैन भन्नुभएको छ। तर ऐतिहासिक अवस्थामा मिल्छ भने चाहिँ यस्तो ऐतिहासिक अवस्थामा संविधानलाई निलम्बन गर्न मिल्छ। हो यो ग्रहणम थेरी। हेर्नु, यो ग्रहणम थेरी पनि नमान्ने, अनि एउटै संविधानको नेतालाई भ्रष्टाचार गर्न मन लागेको बेलामा संविधान नमान्ने, अहिले युवाको रगतको सपना साकार पार्न चाहिँ संविधान लाग्ने, सुशीला कार्कीज्यूलाई चाहिँ संविधान लाग्ने, भ्रष्टाचारी नेतालाई नलाग्ने।
हजुर।
यसैले गर्दा संविधानभन्दा माथि युवाको रगतको आकाङ्क्षा पुरा गर्न यो संविधानलाई निलम्बन गरेर जाने, भएन भने सङ्कटकाल घोषणा गरेर एक दिन पनि नरोकिकन काम अगाडि बढाएको बढाइ लाने, कुनै अदालतबाट अन्तरिम सन्तरिम आएछ भने त्यसलाई ध्यान नदिने, त्यसरी जाने बाहेक अर्को उपाय छैन। किनकि राष्ट्र निर्माणका लागि कतिपय अवस्थामा वैयक्तिक स्वतन्त्रताहरूको अपहरण पनि गर्नुपर्छ। निर्ममता र कठोरतापूर्वक सरकार आफ्नो काममा 6 महिनामा सक्ने गरिकन लाग्नुपर्छ।
हजुर।
अब हो यो लाग्नका लागि यिनीहरूले दिएको सुझाव नै गलत थियो, यिनीहरूले विदेशी इच्छा अनुसारका सुझाव दिए।
हजुर।
खास जनताले, जनताको रगतको भावनाको कदर गर्नेले संविधानभन्दा माथि हो युवाको रगत भनेर यसलाई निलम्बन गर्ने सुझाव दिन्थ्यो।
हजुर। यदि यसो भएन, प्रधानमन्त्री सुशीला कार्की यही ढङ्गले अगाडि बढ्नुभयो भने अब फागुन 21 मा निर्वाचन गर्ने भनिएको छ, त्यसो भएन भने के हुन्छ?
काहीँ न काहीँ
पुराना दलहरू फेरि आउने सम्भावना बढ्छ अथवा अरू के के हुन्छ?
राष्ट्रपतिज्यूले के भनेर दिनुभएको छ लेखेर, अहिलेको सरकार केयरटेकर गभर्मेन्ट होइन, काम चलाउ होइन, के अहिलेको सरकार फुल फ्लेज्ड गभर्मेन्ट हो त 5 वर्ष जाने?
हो।
त्यो पनि होइन। युवाहरूको चाहना के थियो? कम्तीमा एउटा सरकार 4 वर्ष टिक्नुपर्छ।
हो।
राष्ट्रपतिज्यूले कति लेखेर दिनुभयो? 6 महिना। अनि त्यसमा पनि उहाँले 6 महिनाको सरकारले आयोग गठन गर्ने, उच्चस्तरीय छानबिन गर्ने, 6 महिनामा छानबिन हुन्छ? अब अर्को कुरा हेर्नु फेरि सँगसँगै, मैले किन हुन्छ भनेर भनेको पनि एकजनाको हुन्छ होला, होइन र? अब यो अवस्थामा राष्ट्रपतिले लेखेर दिएको यस्तो जुन अन्तरिम भए पनि पूर्णकालिक सरकार नभएको हुनाले सबै काम गर्न सक्ने थियो, संविधान निलम्बन भएको अवस्था थियो भने, तर संविधान निलम्बन नभएको हुनाले राष्ट्रपतिले एउटा मात्रै काम गरेर गर्नु भन्नुभएको छ, चुनाव गराउने, चुनाव गर्ने प्रयोजनका लागि भनेर लेखेर दिएको छ।
हो। हो।
यसलाई भन्छ प्रयोजनात्मक सरकार, प्रोभिजनल गभर्मेन्ट। यस्तो प्रोभिजनल गभर्मेन्ट यो इन्टरनेसनल प्र्याक्टिस हो है। यस्तो प्रोभिजनल गभर्मेन्टले संविधानले जेसुकै भनोस्, न्यायाधीशलाई पनि भ्रष्टाचारमा मुद्दा लाउँछु, संविधानले संवैधानिक अङ्गका यी होइन त्यति बेला गरेका नीतिगत निर्णयहरू इत्यादिमा भ्रष्टाचार गरेको भने मुद्दा चलाउन मिल्दैन भनेर लेखाएको छ नि त। उहाँ त मान्नुहुन्छ, अब गर्नुहुन्न, गर्न पाइँदैन, नमानिकन गर्न थाल्नुभयो भने संविधानमा यो छ भनेर संविधान मान्नेले त यो पनि मान्नु पर्ने नि भन्दै आउँछ। त्यस कारण संविधान बिर्सेर गर्नुपर्ने कुरामा गर्नु भएन। अब युवाहरूको चाहना के हो त, के थियो त, कहाँ पुग्यो त?
हजुर।
गोल मटोलमा पारिदिने जान्ने भएर ठुलो अधिवक्ता गाई काटेर खान पाउनुपर्छ भन्दै मुद्दा हाल्दै हिँड्नेहरू हुन्, होइन? अब देशभरिका युवाहरू दुई भागमा विभाजित हुनुहोस्।
हजुर।
एउटा अहिलेको यो गाई काटेर खान पाउनुपर्छ भन्ने रिट हाल्दै हिँड्ने, म जेन्जीको प्रतिनिधि हुँ भन्ने अधिवक्ताहरूको भनाइ ठिक हो कि होइन? हो भन्ने एकातिर, होइन भन्ने अर्कोतिर। सबै जेन्जीहरूको यो भावना हो त? होइन भने यो सरकार जेन्जीको प्रतिनिधित्व गर्दैन। देशलाई यस्तो चङ्गुलमा फसाइदिन्छ।
भनेपछि जेन्जीको रगतमा होली खेल्ने काम भइरहेको छ।
अहिले यति प्रष्ट मैले देखाइदिइसकेँ, यति प्रष्टाति प्रष्ट। संविधान जब तपाईँले युवा मारेर बचाउन खोज्नुभयो, युवालाई बलिवेदीमा चढाएर तपाईँले भ्रष्टाचारी बचाउने, संविधान बचाउन खोज्नुभयो,
पुराना भ्रष्टाचारी फालेर नयाँ भ्रष्टाचारी उत्पादन गर्ने थलो बन्यो युवाहरूको रगत, त्यसो भए।
अनि नयाँ मात्रै भएको भए त एउटा हुन्थ्यो, होइन? तपाईँको त्यो नयाँ आधुनिक, आधुनिकबाट पनि अझै उत्तराधुनिक भन्छ नि, पोस्टमोडर्न। पोस्टमोडर्न भनेपछि सुरुवातदेखि नै भ्रष्टाचारीलाई जोगाउने। हेर्नु कहाँ यस्तो हुन्छ र आन्दोलनको भावना यो यसलाई युगान्तकारी परिवर्तनको विद्रोहको मान्यता नै दिइएन कि मान्यता दिएको भए संविधान निलम्बन गरिन्थ्यो। युगान्तकारी परिवर्तनको मान्यता नदिएको कारणले के पनि होइन सामान्य भनेर भने के अहिले सरकार बनाउनेहरूले
सीमित मान्छेको स्वार्थको लागि भयो युवाहरूको रगत, त्यसो भए।
स्वार्थ नै पुरा गर्नेतर्फ गयो। यस्तो हुनुहुन्न थियो। यो सरकारलाई पूर्ण शक्तिशाली नै बनाउन दिएन के संविधानलाई जीवित राखेर। अहिलेसम्म बुढाहरूले गरेको त सबैमा संविधानलाई निलम्बन गरेर अन्तरिम शासन विधान, अन्तरिम संविधान ल्याएर त्यो बिचको सरकारलाई शक्तिशाली बनाएर अनि वे फरवार्ड के हुन्छ भनेर एकदम पाथ पेभिङ प्रिन्सिपल्सहरू इस्टाब्लिस गरेर जान्थे त अहिले के भएको यो?
हो। तर भ्रम छर्न खोजिरहेका छन् नि, संविधान भन्ने कुरा महँगो हो, यो संविधानलाई बनाउन यति खर्ब खर्च भयो, संविधान बनाउन सकिन कि पुनर्लेखन गर्ने कि त्यसलाई संशोधन गर्ने भन्ने कुराहरू पनि बहसमा ल्याएका छन्। यो चाहिँ के हो स्वागत चाहिँ?
अनि आफ्नो देशको संविधान लेख्नलाई पैसा खाएर मात्रै लेख्नुपर्छ भन्ने मान्छे भएपछि खर्च भइहाल्छ त, हामीलाई दिउन् न, होइन र? दिउन् न, के ठुलो कुरा छ यो? राजा महेन्द्रले कसैलाई खर्च नगराइकन संविधान लेखेको त,
तर संविधान लेख्ने कुरा हाउगुजी बनाइएको छ, फेरि किन हो?
त्यो त पैसा नखाइकन आमाको पनि सेवा गर्नुहुन्न भन्नेहरूले त्यसै भन्छन् नि। ल सुशीला कार्कीज्यूलाई तपाईँले एकदमै एकदमै अति धेरै समय दिनुभयो भने एक हप्ताको समय दिनुहोस् त, एउटा राइट त्यो टाइपिस्टलाई छेउमा राखिदिनुहोस् अनि उहाँलाई राखिदिनुहोस् अनि संविधान तयार गर्न दिनुहोस् त। बढीमा एक हप्तामा उहाँले ह्रस्व दीर्घ पनि हेरेर बनाइसक्नुहुन्छ बढीमा। मलाई तपाईँले दिनुभयो भने ल मैले 3 महिनामा बनाउला अरे।
हजुर।
अनि म त सानो मान्छे, विद्यार्थी, उहाँको छोरो भतिजो उमेरको मान्छे।
कस्तो खालको संविधान चाहियो हो स्वागतजी? नेपाल सुहाउँदो अहिलेको युवाहरूको जेनजी पुस्ताको माग अनुरूप कस्तो खालको संविधान नेपालको लागि आवश्यक हो?
भ्रष्टाचारीलाई ठहरै मृत्युदण्ड, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। अब नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको कुनै सर्वसामान्य जनता पर्दैन। नीतिगत निर्णय गर्ने ठाउँमा सर्वसामान्य मान्छे पुग्छन् र पुग्दैनन्।
हजुर, मृत्युदण्डको व्यवस्था भ्रष्टाचार गर्नलाई।
त्यहाँ एक, स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने। दुई, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने। तीन, एउटा सांसद वा मन्त्री त्यसै संसदबाट नगइसकेपछि मन्त्री बन्ने लोभमा चुनावमा खर्च गरेको हुन्छ, त्यो खर्च हुँदैन, भ्रष्टाचार त्यहाँबाट 90% सकिन्छ। देशभरिका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाउने। हामीभन्दा 7 गुणा सानो इजरायल, त्यसले अनिवार्य सैनिक स्वयंसेवामा युवालाई लगाएपछि उत्पादनसँग युवालाई जोडेर संसारभरिको 60% देशलाई आफ्नो क्रिएटिभ प्रडक्ट्सहरू पठाउन थाल्यो। अनि बनेको हो कि त्यो देश। हामीले सैनिक स्वयंसेवा भनेको चाहिँ बन्दुक बोक्ने मात्रै होइन, उत्पादन सेना, सेवा सेना, निर्माण सेनामा लगाएर उत्पादनमा जोडेर हामीले यसो गऱ्यौँ भने अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याएछौँ।
हजुर।
2 घन्टा मात्रै हामीले काम गऱ्यौँ भने नि फिल्डमा त्यो 67 अर्बको चामल त आउने वर्षै रोकिन्छ। अब यसका लागि कस्तो चाहियो नेतृत्व? म कुनै पनि राजनीतिक वाद विचार सिद्धान्त केहीमा नहेरिकन काम मात्रै हेर्ने मान्छे हो। नत्र अहिले मैले यो इन्टरभ्यूमा पनि त राजा राजा भन्थेँ होला नि त, होइन? अहिले तत्काल चाहिँ युवाको चाहना जुन हो त्यो चाहना भ्रष्टाचार इत्यादिका विरुद्ध भएको हुनाले त्यसैले भन्छु, हाम्रो नेता जति वडाध्यक्ष हरेक पालिकाका चाहिँ मेयरहरू हर्क साम्पाङ जस्तो भएको भए कस्तो हुन्थ्यो होला देश।
हजुर।
नेता चाहिँ झन्डा हल्लाउँदै गुरु दौडिने उ गर्ने चिट्टी परेर बस्ने होइन, दलिएर आफै पनि काम गर्ने खालको हर्क साम्पाङ जस्तै मोडेलमा काम गर्ने मान्छे चाहिन्छ। अब यो मोडालिटी होइन, उहाँ राजनीतिक उहाँको कुरासँग म सहमत छैन नि, तर नेता हर्क साम्पाङ जस्तै चाहिन्छ।
हजुर।
म यति उदार मान्छे हो, कुनै मान्छेसँग विचार मिलेन अलिकति राजनीतिक होइन, यो अर्कै पार्टीको, म कुनै पार्टीको होइन भनेर म विरोध गर्दिनँ। उसले गरेका ठिक कुराहरू चाहिँ ठिक भन्छु। अब धरानको इन्फ्रास्ट्रक्चर्स, त्यहाँको फन्डामेन्टल्ली नेचर इत्यादि होइन, र काठमाडौँको फरक छ नि। काठमाडौँको बालेनलाई ढुङ्गा बोक्न लाएर हुँदैन होइन, उहाँको हर्क साम्पाङलाई गमलामा यहाँ फुल राख्न लाए जस्तो वा उहाँले अहिले चाहिँ जसरी एउटा मोडेलबाट काठमाडौँ लिएर जान खोज्दै हुन्छ त्यही मोडेल धरानमा फिट हुँदैन।
हजुर।
फन्डामेन्टल्ली क्यारेक्टरिस्टिक्सहरू त्यस्तो डिस्टिङटिभनेस के के छ त्यो हेरेर काममा चाहिँ खटिएरै लाग्ने कि भनेको कुनै पनि जनप्रतिनिधिले श्रमदान गर्नै पर्ने। हेर्नु, यो संविधानमै कानुनमै व्यवस्था हुनुपर्छ।
हजुर।
खुट्टा हल्लाएर खानेलाई त्यो हटाइदिनुपर्छ, रिकल हानिदिनुपर्छ। अब हामीले यति गरिसक्यौँ भने पहिलो चरणमा नेपाल एउटा युगतर्फ प्रवेश गर्छ। संवैधानिक दृष्टिले हामीले जनताको उन्नयन हेर्ने हो भने आर्थिक हिसाबले पनि
हजुर।
उत्पादनतर्फ ध्यान दिने। यो मैले कार्यक्रम बताइरहेको छैन, यो नीति यस्तो भयो भने अनि हुन्छ।
मुख्य मुद्दाहरू अथवा मुद्दाहरू चाहिँ यिनीहरू हुन्। खैर स्वागतजी, अब अन्य विषयमा जाउँ। पछिल्लो समयमा वैकल्पिक शक्ति भनिएको रासोपा र यसको विभिन्न घटनाक्रमहरू विकसित हुँदै आएका छन्। हुन त यसका सभापति सहकारी प्रकरणमा नक्कु कारागारमा हुनुहुन्थ्यो। जेनजी आन्दोलन उग्र बनेपछि हामीले एउटा समाचार सुन्यौँ 2-3 बजेको समयमा दोस्रो दिनको आन्दोलनमा कि रासोपा सभापति रवि लामिछाने झिक्न जेनजीका युवाहरू नक्कु कारागार जाँदैछन् रे भन्ने समाचार सुन्यौँ। एकैछिनमा उहाँ नक्कु कारागारको प्रशासनको कारागार प्रशासनको सबै प्रक्रिया पुर्याएर बाहिर आएको भन्ने कुरा हामीले थाहा पायौँ। पाइसकेपछि उहाँले त्यो पत्र पनि देखाउँदै हुनुहुन्थ्यो। पछि सामाजिक सञ्जालमा यसरी कैदी भाग्यो, कैदी भागेको सूचना भनेर पोस्टर पनि टाँस्न भ्याए। सरको विरोध भएपछि उहाँले जो भिडियो पोस्ट गरेर म अब कारागारै जान्छु भनेर कारागार जानुभएको छ। यता पार्टीका चाहिँ नेत्रीहरूले फटाफट राजीनामा दिइरहेका छन्। आज सुमना श्रेष्ठले राजीनामा दिनुभयो, तोसीमा कार्कीको पनि राजीनामा आउने कुरा छ, गणेश कार्की भन्ने राजसभाका नेताले पनि राजीनामा दिएका छन्। यो पार्टी के भयो अब?
राजीनामा भनेको राजी खुसी हो। राजी खुसीमा मैले के पनि बोल्न हुन्न। तर रवि लामिछानेज्यू जसरी जेलबाट निस्किनुभयो, उहाँको ठाउँमा म भएको भए चाहिँ चक्रे मिलन जस्तो सबै निस्क्यो भने निस्क, म चाहिँ कानुन मान्छु, किनकि म नेता हुँ, यो जनताले भोट दिएको, मैले कानुन मानोस्।
हो
जनताले भने पनि मैले चाहिँ आफ्नो अनुशासनमा बस्नुपर्छ भनेर बस्नुभयो नि उहाँ।
हो
पाकेटमारहरूको पनि यस्तो इमान्दारिता हुन्छ, कोही पक्राउ खाइहाल्यो भने त्यसलाई लोत बनाएर मरणासन्न हुने गरी कुट्छन्, तर साथीको नाम भन्दैन, त्यति इमान्दार हुन्छ। बहुमतले जे भन्यो त्यही गर्ने मान्छे कहिल्यै पनि नेता हुँदैन। बहुमतले जे भन्यो त्यही मान्ने मान्छे कहिल्यै नेता हुँदैन, आदर्शवान। भगवान रामलाई सारा मान्छेले, उहाँको भाइ लगायतले कुनै पनि हालतमा तपाईँ वनवास जानु हुँदैन, वनवास तपाईँ राज्य चलाउनुहोस् भनेर राज्य दिँदाखेरि पनि भगवान रामले बहुमतले के भन्छ म त्यो मान्दिनँ, थितिले के भन्छ, नीतिले के भन्छ, म राजनीति होइन,
हजुर।
म धर्मनीति मान्छु भनेर उहाँले बहुमतलाई इन्कार गरिदिनु भयो। हेर्नु, पृथ्वीनारायण शाहले के भन्नुभयो, तिम्रो मनमा जे लागे पनि तिमीले आफूलाई मन लागेको त्यति बेला मूलकाजी बनाउने मन अर्कैलाई थियो, तर दुनियाँ जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु, होइन? आफूलाई लागेको त्यो के थियो भने त्यो धर्मनीति थियो, थिति थियो।
हजुर
हो, त्यस्तो अवस्थामा चाहिँ तिमीलाई मन लागेको एउटा छ, तर जनताले तिमीलाई गलत काम गर्न उक्साउँदैछन् कि यो ठिक हो है भनेर तिमीलाई लागेको विचारको पनि विरुद्ध अर्को कुरा भन्दैछन्। तिमीलाई लागेको विचारको विरुद्ध पनि तिमीलाई लगाएको र तिमीलाई गलत काम गर्न उक्साइरहेको छुट्याऊ।
हजुर।
हेर्नु, नेता त दीपक मनाङ्गे जस्तो पो हुन्छ त, जेलबाट भाग्न पुरा खुला हुँदा पनि थितिलाई, नीतिलाई, कानुनलाई मान्ने राजीव गुरुङ, दीपक मनाङ्गे। अर्को एउटा हुनुहुन्थ्यो यस्तो इन्डियामा तपाईँको वीरप्पन भन्ने, वीरप्पनको अहिले धेरैले सर्च गर्नु भने भेट्नुहुन्छ। मैले पत्रकारिता गर्दाखेरि 2057 सालतिर लेखेको थिएँ उहाँको बारेमा आर्टिकल। उहाँ एकदम डाकुको रूपमा प्रख्यात हुनुहुन्थ्यो, तर वीरप्पन जतिको नेता पाएदेखि नेपाललाई राम्रो हुन्थ्यो भनेर लेखेको थिएँ मैले त्यो बेला। उहाँले चाहिँ शोषक सामन्तहरूको लुटेर लिएर आएर चिया कमानका मजदुरहरूका छोराछोरीलाई भात खाने चामल किनिदिनुहुन्थ्यो। आफू के पनि गर्नु, जङ्गलमा बस्नुहुन्थ्यो। उहाँको माग थियो विमलापति भन्ने आफ्नो चाहिँ तमिल भाषाको कविको शालिग सहरको बिचमा राख्नुपर्ने माग थियो। त्यो नगरेको कारणले गोली ठोकिदिनुहुन्थ्यो अरूलाई। त्यस्तो हेर्नुहोस्, मान्छे थितिमा बस्नुपर्छ।
हजुर।
दीपक मनाङ्गे जस्तो जेलबाट भाग्न पाउने हुँदाखेरि पनि, सबै भाग्दा पनि म कानुनै मान्छु, म भाग्दिनँ
कानुन सम्मत म जेलमै बस्छु, कारागारमै बस्छु भन्नुभयो उहाँले।
हो भनेर भन्नुभयो। र उहाँले बाहिर आएर के भन्नु पर्थ्यो भने, साथी हो तपाईँहरू एकदम ढुक्क आउनुहोस्, म तपाईँहरूको नेता हो नि होइन, तपाईँहरूको नेताले थिति मान्छ कि मान्दैन भन्नुहोस्, म मान्छु, अदालतबाट म छुटेर आउँला। बा, उहाँले त्यति भनिदिनु भएको भयो नि। त्यो ठाउँमा म थिएँ भने त म त्यो भन्थेँ, मलाई पनि त 12 चोटि त लगाएछ त हो हतकडी लगाएर, होइन? त्यति बेला मलाई पनि छुटाएर मेरो पनि थियो होला नि त सोर्स फोर्स इत्यादि कुनै के के होइन, अस्तिकै पटक पनि भएको हो।
हजुर।
मैले भने नो, मलाई म्याद थप्नुहोस्, जे गर्नुहोस्, म पुष्टि भएर निस्किन्छु। थपेको 11 पटक, 12 पटक अस्ति मात्रै नथपे अब। त्यो भएको हुनाले यसमा उहाँले इन्टेन्सनल्ली होइन, अब मास आइसकेपछि भावुक हुनुभयो होला, भावनात्मक हिसाबले भयो होला।
हजुर।
र अहिले उहाँले पछि जे गर्नुभएको छ फेरि जाने काम त्यो एकदमै कानुनको शासनप्रतिको सम्मान देखाउनु भएको छ। उहाँले गरेका राम्रा कामहरूमा कैलाश सिरोयालाई उहाँले लगाएको मुद्दामा एक नम्बरको समर्थक मै थिएँ।
हजुर।
उहाँकै पार्टीका मान्छेले अमेरिका रिसाउँछ कि भनेर अमेरिकाले कैलाश सिरोयालाई नचला भनेर विज्ञप्ति जारी गर्दा अमेरिका विरुद्ध बोल्ने म मात्रै भएँ, उहाँका पार्टीका अमेरिकाले भिजा नदेला कि भनेर कोही पनि बोलेनन्, होइन, म मात्रै थिएँ उहाँलाई त्यो बेला समर्थन गर्ने। त्यसैले ठिक सही कामहरूलाई समर्थन गरिन्छ। मेरो अहिले पनि सम्झनामा छ, सुरुमै भनेको थिएँ, नागरिकता थपक्क नेपालमा आएर लिनुहोस्, तपाईँले चुनाव लड्न समस्या हुँदैन, मन्त्री हुन समस्या हुँदैन, लिनु भएन भने गोलखाडी जानुहुन्छ भनेको थिएँ।
हजुर।
पछि गोलखाडी जानुभयो। मैले त्यसो भन्दा त मलाई सबैले गाली गरे, श्रद्धाञ्जली दिए। यो मुद्दाको सुरुमै तपाईँको त्यो 15% हिसाब भएको हुनाले तपाईँलाई अन्तिममा धरोटी हुने पनि 15%को हिसाबले गर्नुपर्छ। बहस पैरवी त्यसरी गर्नुभयो भने सुरुमै तपाईँले 15%मा मात्रै मुद्दा चलाउनुहोस्, मलाई यो कुनै के के सङ्गठित इत्यादि नभन्नुहोस् भनेर भन्नुपर्छ। कानुनले अन्तिममा फैसला हुने पनि त्यही देखिन्छ। फैसला यद्यपि वकिलले पहिला त भन्नुहुन्न, तथापि सङ्केतकहरूका आधारमा बुझ्न सकिन्छ। त्यति बेला मलाई यति गाली गरे मान्छेले, पछि फेरि मलाई गाली चाहिँ गर्दै गर्दै भए पनि 15% चाहिँ बुझाउँछु भनेर लिएर जानुभयो।
हजुर।
भन्छु जे जे त्यही त्यही मिल्छ, यसले भनेको मिल्छ भनेर अनि मसँग रिसाउँछन्।
हजुर। पछिल्लो समयमा प्रधान सेनापति अशोक राज सिग्देलको भूमिकाका विषयमा पनि धेरै चर्चा भएको छ। सँगै राष्ट्रपतिको भूमिकाको विषय र राजसंस्थाको विषय पनि बिचमा गाईगुई हल्लाको रूपमा चर्चाको रूपमा अब दुर्गा प्रसाईले जङ्गी अड्डामा समेत ठाउँ पाउनुभयो। यी विषय खास के हुन्?
यसमा के चर्चा भएर त्यस्तो?
राजसंस्था आउँछ, आज राति चाहिँ राजसंस्था आउने, भोलि जनताले श्रीमान गम्भीर नेपाली भन्नुपर्ने अवस्था आउने, यस्ता समाचार हामीले सुन्नु पर्यो नि त एकाएक।
ए बिचराहरू राजा भनेको के हो नबुझेर यस्तो हल्ला चर्चा कतिले समाचार पनि बनाएछन्। राजा भनेको नि कहीँ वितण्डा मच्चियो भनेर त्यहाँ मौका छप्न जाने होइन के। युवाहरूले एउटा माग राखेर आन्दोलन गरिरहेको ठाउँमा होइन, थाहा छ त्यहाँ अस्ति योभन्दा अगाडि पनि राज संस्थाका लागि आन्दोलनमा जानेहरू नै थिए, तर यो पटक विशुद्ध रूपमा कसैले पनि वाद विचार केही पनि राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद केही नभनिकन यहाँ भ्रष्टाचारको विरुद्धमा बन्ने सरकारलाई कसरी सफल बनाउन सकिन्छ भनेर आएको हो। किनकि अहिले मृत्युवरण गर्नेहरूमा आधीभन्दा बढी राज संस्थाको आन्दोलनमा गएकाहरू हुनुहुन्छ।
हो।
त्यस्तो आन्दोलन चलिरहेको ठाउँमा त्यो अनियन्त्रित भयो भनेर मौका छोपेर त्यहाँनिर फाइदा उठाउनका लागि कुनै पनि गलत काम गर्ने कहिले पनि राजा हुँदैन। संवाद भएको छ, तपाईँले अथेन्टिक हिसाबले यो विषयमा अथेन्टिक मान्छेसँगै प्रश्न गर्नुभयो।
हो।
हामी सबैलाई क्लियर गराउन चाहन्छौँ, राजाले अन्य कुनै समुदायले, समूहले, एउटा पिँढीले कुनै आन्दोलन सिधा सिधा राज संस्थाका लागि भनेर बाहेक मनमा त्यो छ भने पनि त्यो माग नराखिकन आन्दोलन गरेको छ र त्यो आन्दोलन अनियन्त्रित हुन पुग्यो भने नेताहरू जस्तो मौकाको फाइदा उठाउन अपर्च्युनिस्ट बनेर त्यहाँ हस्तक्षेप गरेर सत्ता हातमा लिँदैन।
हजुर।
उक्साउनेहरू थिए राजालाई, उक्साउनेहरू थिए सैनिकलाई, तर नेपाली सेनाको बारेमा अहिले भन्छु, राजालाई उक्साउनेहरूलाई राजाबाट के हुकुम भयो भने राज संस्थाले कहिल्यै पनि धमिलो पानीमा माछा मार्ने काम गर्दैन।
हजुर।
छोड्दा पनि सिधा सिधा पत्रकार सम्मेलन गरेर राजमुकुट राजदण्ड छोडेर नासोको रूपमा राखेर आएको, अब पनि सिधा सिधा नेतृत्व हुन्छ, लिइन्छ, आउँछ युवाहरूको तर्फबाट। त्यति बेला जनताको चाहना बमोजिम जाने हो। अरू अप्ठ्यारो परेको बेलामा नेताहरू अप्ठ्यारोमा परे नि, अप्ठ्यारो परेको बेलामा गएर कब्जा गर्ने राजा हुँदैन, राजाले त्यसरी पछाडिबाट गर्दैन भनेर राजाबाट हुकुम भयो उक्साउनेहरूलाई।
अब नेपाली सेनाको सम्बन्धमा भन्छ, नेपाली सेना मात्रै यस्तो संस्था हो जसले नेताहरूले जस्तो संसारमा सबैभन्दा राम्रो संविधान भनेर ल्याएको संविधान जो मान्छे मारेर ल्याएका थिए 47को, त्यही संविधानलाई आफैले फेरि यो त खराब संविधान रहेछ भनेर त्यही संविधान अन्त्य गर्न फेरि मान्छे मारे 17,000 ओली देउवा र प्रचण्ड मिलेर। आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मारेर आन्दोलन गर्ने। तर नेपाली सेनाले जनताले चाहेको व्यवस्था कहिले पनि ढाल्दैन। 46 सालमा पनि जनताले चाहेको व्यवस्था मानेरै बस्यो नेपाली सेना। नेपाली सेनाले 46 सालको पछि आएको 47 सालको संविधान अन्त्य गरेको होइन, जसले ल्यायो उसैले अन्त्य गर्यो, नेताहरूले, नेपाली सेनाले गरे होइन। अहिलेको संविधान जुन छ 62 63 पछि आएको आन्दोलनबाट, यो संविधान फ्याल्न पनि नेपाली सेनाले भूमिका खेल्दैन।
हजुर।
तर अहिले जसरी जनता युवा सडकमा आए नि, त्यो जनताको चाहना विरुद्ध नेपाली सेनाले गोली चलाउँदैन। किनकि नेपाली सेना आएको थिएन भने अर्को दिन कम्तीमा 100 जना मान्छे मारिन्थे। सेना आएपछि एक गोली पनि जनतालाई लागेन। अब फेरि पनि यो व्यवस्था अन्त्य गर्नका लागि भनेर राज संस्था चाहिन्छ भनेर नेपाली जनता सडकमा आयो भने जनताको चाहना विरुद्ध नेपाली सेनाले गोली चलाउने छैन। योभन्दा अगाडि पनि कहिल्यै चलाएन। जनताको चाहना जे हो, नेताको चाहना हेर्दैन यसले। नेताको चाहना त व्यवस्था बचाउने थियो नि, तर जनताको चाहना, युवाको चाहना के थियो, त्यो चाहना मात्रै नेपाली सेनाले हेऱ्यो। त्यसैले नेपाली सेनाको यो पवित्रता, यो व्यावसायिकता, यो उच्च राष्ट्रिय भावनाबाट ओतप्रोत भएर सार्वभौमसत्ताको रक्षा गर्ने अहिलेसम्मको इतिहास, यसलाई हामीले कमजोर ढङ्गले कहिल्यै पनि विश्लेषण गर्ने, अफवाह फैलाउने यो काम गर्न हुन्न। फेरि पनि भन्छु, नेपाली सेनाले अर्को परिवर्तनका लागि, राजाका लागि हुने परिवर्तन जनताको तर्फबाट आयो भने त्यहाँ पनि गोली चलाउने छैन, नेता जोगाउने छैन। नेपाली सेनाले जनता जोगाउने छ। यो चाहिँ अहिलेसम्म इतिहासमा सेनाले पुष्टि गरेको प्रवृत्ति हो।
हजुर।
उसको।
स्वागत जी, जस्तो यत्रो आन्दोलन भयो होइन, जेनजी ग्रुपको यो आन्दोलन, यो आन्दोलन पछाडि अब घुसपेट भएका कुराहरू पनि आइरहेका छन्। यो क्रान्तिको पछाडि ब्याक साइड मास्टर माइन्ड को हुन्? अब बालेन शाह आफै हुन् कि? किनभने उनी फ्रन्ट लाइनमा पनि आएका छैनन्, उनीमाथि पनि यसको प्रश्न तेर्साइएको छ। तपाईँले के देख्नु भएको छ यो पछाडि यत्रो आन्दोलन जुन भयो, विध्वंस भयो, यस पछाडिको मान्छे को?
बालेन शाहज्यू नेपाली युवाको चाहना मोडेल भएको कुरामा एउटा कोणबाट कुनै पनि शङ्का छैन। अहिलेसम्म यो पोलिटिकल कोर्समा उहाँको औपचारिक र इतिहासमा देखिने गरिकनको कुनै सम्झौता इत्यादिमा हस्ताक्षर भएको, औपचारिक रूपमा जिम्मेवारी लिएको, त्यसमा संलग्नता जनाएको देखिँदैन। उहाँ छलफलमा पनि सहभागी हुनु भएन, उहाँको हस्ताक्षर पनि देखिँदैन। On behalf of the mayor, यो चाहिँ मेयर भनेर चाहिँ कसैले,
हो, उहाँले म आन्दोलनमा जाँदिनँ, म जेनजी पुस्ताको होइन समेत भन्नुभयो सुरुवातमा।
अनि मूल नेतृत्व भनेको त जेनजी पुस्ताको हुनुहुन्न रहेछ त। जेनजी समूहहरू त अहिलेसम्म 12वटा आइसके त।
हो।
खासमा हामीले सुरु गरेको त्यो अनुमति लिएकै हामीले हो कार्यक्रमको लागि भन्ने पनि अनुमति पत्र लिएरै आउनुभयो त। यो कसको के भन्ने होइन, 1997 पछाडि जन्मिएका सबैको हो। त्यहाँभित्र को जन्मियो? अस्ति आन्दोलनमा आउने मात्रै जन्मिए, त्यसपछि जन्मिने सबै होइन। अब 13देखि 28 भनेर भनियो, त्यो एउटा उमेर समूह छुट्याएको, 13 मात्रै होइन, आज जन्मेको पनि त्यसलाई अब अल्फामा होइन गरिएला।
हजुर
तर हामी एउटै समयमा यिनै नेताहरूको प्रताडना भोगिरहेछौँ।
हजुर। स्वागतजी, अब एउटा प्रश्न के छ भने, मूल प्रश्न भनेको जस्तो अहिलेको प्रधानमन्त्री सुशीला कार्की जसरी प्रधानमन्त्रीको पदमा हुनुहुन्छ कि अब कुरा के आएको छ भने तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, आइजिपी, सिडिओ कारबाहीमा पर्छन् कि पर्दैनन्? किनभने सुशीला कार्कीले आफैले भन्नुभएको थियो सडकबाट यो हत्या हो भनेर जसरी उहाँले भन्नुभएको थियो तत्कालीन समयमा, अब राजीनामाले मात्र हुँदैन, हत्कडीको माग समेत उहाँले गर्नुभएको थियो। त्यो हत्कडी लाउने तागत उहाँसँग छ कि नरहला कि अथवा छ कि के छ, यहाँले के मान्नुहुन्छ?
पहिलो कुरा सजाय गर्ने चाहिँ अदालतले हो, हैन, सरकारले सजाय गर्ने होइन। यो सरकारलाई यो अहिलेको संविधान जीवितै राखेर अन्तरिम शासन विधान जारी नगरिकन अहिलेको जुन कानुन छ, जुन संविधान छ, त्यही अनुसार बस्न उहाँहरू आफैले राजी भएर युवाहरूलाई धोका दिनुभएको छ। र एकदम सरकारले नै हातमा लिएर चाहिँ हैन अनुसन्धान इत्यादि गर्ने, हामी नै सजाय तोक्ने भन्ने त्यस्तो चाहिँ अहिलेसम्मको संविधान मान्छु भनेपछि यो संविधानले जे भन्छ त्यो अनुसार अगाडि बढ्छ। हामी त मान्नु हुँदैन भन्नेवाला थियौँ, झ्याम झ्याम गर्नुपर्छ सजाय इत्यादि कार्यविधि बनाउने, तपाईँ गाडी एउटा चाहिँ प्रिन्सिपल तयार गर्ने, अन्तरिम शासन विधान अनुसार मुलुक चलाउने, 6 महिनापछि ह्यान्डओभर गरिदिने अर्को चाहिँ यही 6 महिनाभित्रै सुरुमै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सुरु गरेर आउने चुनावै त्यसरी गराउनुपर्छ भनेर हामीले भनेका थियौँ।
अब हजुर।
यो संविधानले त्यो गर्न दिँदैन, संविधानमा त्यो व्यवस्था छैन। यति नमजाले युवाहरूलाई पङ्गु बनाइदिए नि।
अर्को कुरा नि, प्रमुख नेताहरूकै घरमा जुन किसिमले कोठाभरि पैसा चले तिनीलाई सम्पत्ति शुद्धिकरण गरेर सम्पत्ति राष्ट्रियकरण हुन्छ, त्यो आँट गर्नेछ अहिलेको सरकारमा? त्यो सम्भावना तपाईँले देख्नु भएको छैन?
नेता मात्रै होइन नि, खोइ त प्रदेश सरकार सरकारै रहने भयो। प्रदेश सरकारको संसद चल्यो भने त्यो प्रदेश सरकारको संसदको सभामुखले पक्राउ गर्न अनुमति दिएन भने सुशीला कार्कीज्यूले पक्राउ गर्न सक्नुहुन्न, किनकि उहाँले नै योभन्दा अगाडि आफैले सही गरेर संसदको अनुमति बिना चाहिँ पक्राउ गर्न पाइँदैन, त्यो असंवैधानिक हुन्छ, यो संविधान रहन्जेल चाहिँ पाइँदै पाइँदैन भनेर आफै सही गर्नुभएको छ। म भन्छु त्यो पहिला के सही गर्नु त्यो बिर्सिनुहोस्, अन्तरिम शासन विधान जारी गर्नुहोस् अनि ड्याङ ड्याङ गर्नुहोस् भनेर मैले भनेको थिएँ। तर विदेशी षड्यन्त्रमा लागेका सल्लाहकारहरूले फसाइदिए, होइन।
हजुर। अब आठ दलहरूको अडान नै संसद पुनर्स्थापना गर्ने भन्ने छ। उनीहरूले आठ दल मिलेर अब स्टेटमेन्ट नै जारी गरिसकेका छन्, धम्कीपूर्ण अभिव्यक्ति दिँदैछन्। सम्भावना कतिको छ संसद पुनर्स्थापनाको चाहिँ?
संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा गएर लड्नुहोस्, लड्न पाइन्छ भनेर ओमप्रकाश अर्यालज्यूले, भीमार्जुन आचार्यज्यूले र सुशीला कार्कीज्यू स्वयंले भन्नुभएको हो। किनकि यो संविधान त गर्न पाइन्छ भनेर लेखा छ, यो संविधान जारी राखुन्जेल गर्न पाइन्छ गर्नुहोस् भनेर सही पनि गर्ने, अनि अहिले जान पाउनुहुन्न भनेर पनि भन्ने। ठिक कि मैले भने जस्तो यो संविधानै निलम्बन, त्यसरी जाने कुरा टाउको उठाउनै नदिने, अन्तरिम शासन विधानबाट मुलुक चलाउने भन्ने कुरा ठिक, मैले भनेको ठिक। तपाईँ जनमत सङ्ग्रह गराउनु न देशैभरि, मैले भनेको ठिक हुन्छ।
होइन, यो भुमरीमा जेनजी युवाहरू पर्ने सम्भावना कति छ? जस्तो संसद पुनर्स्थापना भयो भने प्रतिशोधको आगोमा बलिरहेका पुराना नेता आयो भने यो जेनजी युवाहरूको हालत चाहिँ के होला भन्ने मूल प्रश्न छ कि स्वागतजी।
अब पहिला यत्रो समय मान्छे मार्ने, भ्रष्टाचार गर्ने, यिनीहरूको भ्रष्टाचारको कारणले चाहिँ आत्महत्या कैयौँ मान्छेले गरे गरिबीका कारण, तिनीहरूलाई सजाय भन्दा पहिला त्यहाँ चाउचाउ चोर्ने, एउटा कुनै के टेडी चोरेर जानेहरूलाई पो कारवाही गर्न सरकार पहिला उद्धत भएको छ। अब न्यायाधीश लगायत संवैधानिक अङ्गमा रहेकाहरू नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई त यो सरकारले म आफै कारवाही गर्दिनँ किनकि यो संविधानले गर्न हुँदैन भनेको छ, त्यही संविधान मान्छु भनेर भनिसक्यो। ठिक भयो त यो? कति आँखा खुलाउनु, कति बुद्धिको बिर्को खुलाइदिनु, कति बाटो देखाउनु, होइन? देशको विडम्बना चाहिँ के हो भने यस्तै नेताहरूसँग घुमी घुमी भित्रभित्र गएर षड्यन्त्र गरेर फोटो खिच्ने, विदेशीहरू ट्याक्क कनेक्सन भएको, यस्तै गाई मारेर खान पाउनुपर्छ भनेर अभियान चलाउने, यस्ताको मात्रै भएको छ क्या अहिलेसम्म यो देश।
हजुर। हजुर।
यो देश यसरी रगत बगाउने इमान्दार युवाहरूको हुन सकेन, भएको छैन, अहिले पनि भएन।
हजुर। हस् स्वागतजी, समय र समाजलाई धन्यवाद।
धन्यवाद।